चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। ॐ।
के निगम कहावे, खोजी खोजी पचिहारे। जानी के मूल धनी अंगना अपनी, सो घर आए हमारे। श्री ठकुरानी जी सखियन सुधा बाला, लेके संग पधारे। त्रिगुण फांस के फंद परे थे, सो फंदा निरवारे। वरी वरी जाऊं मैं अपने पिया पर, शोभा मुख हुन आवे। सिंहासन आसन बैठारो श्री छत्रसाल गुण गावे। सिंहासन आसन बैठारो छत्रसाल गुण गाए, महाराज गुण गाए। सखी मेरे कंचन थाल चहुमुख, दीवला दीपक ज्योति प्रकाशी। करत आरती श्री जियावर रानी, आनंद अंग उलासी। जुगल स्वरूप सुंदर सुखदायक, श्यामा धाम धनी सोहे। मंगल रसी कर बधन के शोभा, निरखंत मन मोहे। सब सखिया नीरत करे और गावे, ओ मंग अंग पारे। ताल मृदंग झांझर यंत्र बाजे, सखिया बोलत जय जयकार। मारा बालाजी ने बधावे मुक्ता फल, सखिया श्री जियावर श्याम सुहागे। तन मन जीवनी छावर, करो श्री महामती चरणों लागे। सतगुरु तन मन जीवनी छावर, करो श्री महामती चरणों लागे। सतगुरु श्री जियावर चरणों लागी सतगुरु जी।
खोजत खोज सतगुरु पाइए, सतगुरु संग करतार। भगत होत भगवान की, किव कर कहावे सिद्ध साध। गुण अंग इंद्र के बस पड़े, ताथे बांधत बंद अगाध। सतगुरु क्यों पाइए कुली में, भेषे बिगाड़ियो वैराग। डिम्ब काए दुनिया ले डुबोई, बाहर शीतल माहे आग। गोविंद के गुण गायके, तापर मागत दान। धिक धिक पड़ोते मानवी, जे बेचत है भगवान। उदर कारणे बेचे हरि को, मूढ़ो यही पाया रोजगार। मारते मुख ऊपर वाको ले जामी, वाको ले जाशी जमद्वार। मारत मुख ऊपर वाको ले जाशी जमद्वार। सच्चिदानंद गुरुदेव को जय। परम मंगलमय परात्पर पर अखिलेश अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको चरणमा प्रणाम गर्दै धामवासी श्री रमेश पौडेल एवं पिता पुण्य प्रसाद पौडेल एवं पौडेल बन्धुका पितृहरूको स्मरणमा आयोजित माता प्रेमा पौड्याल, पुत्रहरू अनुप, अमित, पुत्रवधू एवं काका पुष्प सर, काकी एवं परिवारद्वारा आयोजित यस कार्यक्रममा
उवाच इदं सत्यचरणं परितात्मनं बुद्ध्या प्रियाय विष्णुं जग्राम शृणु भातनं
श्रीमद् भागवतको रसिक व्याख्यान गर्दै आउनुहुने रसिकाचार्यजी महाराज, श्रीमद् तारतम सागरको उपव्यासको रूपमा पाठ गर्दै आउनुहुने साध्वी चित्रादेवी माताजी,
विधीनं तस्य ततो एको च पश्यन्ति शृण्वन्तं विचिन्त्य पदार्थं च कृपे पतितं स्वात्मजय विचिन्तयन् व्यतनं कृत्य विप्रमेयं च भूतस्य
श्रीमद् भागवत पाठ पारायणमा संलग्न प्रातःकालीन सम्पूर्ण मण्डप पूजाको कार्य, सम्पूर्ण वैदिक अनुष्ठानलाई गर्दै श्रीमद् भागवतको पाठ गर्नुहुने पण्डितजी
किल यदि समप्रक्षणं देवस्थानं एकान्तकरं रतिमाधव
चन्द्रप्रसाद अधिकारीज्यू, रामचन्द्र अधिकारीज्यू,
रामचन्द्र रेमे कामकृत आत्मानं दृष्टतुं
आदरणीय पुजारीजी देवेन्द्र कोइरालाज्यू, सङ्गीतकार प्रिय ध्रुव एवं साथीहरू, ध्वनि यन्त्रमा जगत दाजु,
सोऽपि चानुगतं शरणं विदितमात्मं प्रकाशितं
दिव्य दर्शन टेलिभिजनबाट क्यामेराम्यान साथी एवं टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण सुन्दर साथ।
लम्बणं दया
आज हाम्रो बुधबारेबाट गणेश मन्दिरको अध्यक्षा माता तुलसा माताको आगमन भएको छ।
तदां कृपणं यदि प्रिय
शनिश्चरीबाट हाम्रो नरेन्द्रजी महाराजको आगमन भएको म देख्दै थिएँ। यस्तै विभिन्न स्थानबाट पाल्नुहुने इष्टमित्र भाइबन्धु छरछिमेकी सम्पूर्ण महानुभावहरूलाई स्वागत एवं प्रणाम गर्दछु। प्रणाम। नियमित व्याख्यानमा हिजो हामीले
पूर्णं वर्षसहस्रं
असत जड दुखात्मक भूत प्रपञ्चको रचना भइसकेपछि
करिष्यामि मनीषः तं
सत्व रज तम त्रिगुणद्वारा सञ्चालित जीव कसरी पदार्थहरूमा फस्न सक्छ र जीव बन्धनमा पर्छ र उसलाई आत्मविस्मृति हुन्छ। आत्मविस्मृति भएको लक्षण के हो भन्दा असतलाई सत मान्न थाल्नु, मिथ्या वस्तुलाई नै यही नै मेरो हो, पूर्ण हो, सत्य हो भन्ने मान्नु र त्यो मानेको अवस्था नै त्यो जीव बन्धनमा परेको हो भन्ने बुझिन्छ।
जय जय श्रीनाथ महाप्राण श्रीकृष्ण
उदाहरण दिएँ मैले, डोरीलाई सर्प जस्तो लाग्नु, ठुटोलाई भूत जस्तो लाग्नु नै बन्धन हो। त्यस्तै शरीर नै म हुँ जस्तो लाग्नु, वरिपरि देखिएका मान्छेहरू नै मेरा हुन्, यी नभई म हुन्न जस्तो लाग्नु नै बन्धन हो। र म मर्दिन होला, म त यस्तै भइरहन्छु होला जस्तो लाग्नु नै बन्धन हो। र त्यो बन्धन नै अनादिकालदेखि जीवले बेहोरिरहेको दुःख पनि हो। र सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्नु, अनुष्ठान गर्नु, व्रत उपासना गर्नु के का लागि भन्दा यही दुःखबाट निवृत्तिका लागि। यही दुःख, यही अज्ञान जनित जो दुःख हो त्यो दुःख छुटोस् भन्नका लागि मनुष्यले सारा धर्मानुष्ठान गर्ने हो। त्यो धर्मानुष्ठान गर भन्दा जीवले टेर्दैन।
विलोक्य विलोक्य ससदो महाराज
गर्नुपर्ने धर्मानुष्ठान हो, खोज्नुपर्ने आत्मालाई हो, पढ्नुपर्ने शास्त्रहरू हुन्, सुन्नुपर्ने सत्पुरुषहरूका वाक्यहरू हुन्, तर तद्विपरीत कार्य जीवले गर्दछ।
तदर्शनं विमुचातं सन्निवृत्त प्रसङ्ग यथा गिरा चिकीर्षया तस्य
र त्यो जीवलाई सम्झाउनका लागि सद्गुरु श्री देवचन्द्रजीद्वारा प्रेरित महामती प्राणनाथजीले श्रीमद् तारतम वाणीमा जो प्रबोध गर्नुभयो, त्यो प्रबोध गरेको कुरो हामीले हिजो विचार गर्यौँ।
शकुन्तलोवाच आचमरविन्दाक्षं दुष्यन्त उवाच स्वं हि वृणते
त आज हामी अगाडि बढ्दैछौँ। आजको विचार हामी के गर्छौँ भने, लु त्यो विद्यार्थी, त्यो साधक कन्भिन्स भयो, उसले मान्यो, मानेन भने त्यसको कामै छैन। जसले त्यो कुरो मानेन ऊ अध्यात्मको विद्यार्थी होइन।
विक्रान्तमादाय
उसलाई 1000 वर्ष उपदेश गर्दा पनि केही पनि मिल्नेवाला छैन,
गृहे भार्यापुत्र
अयोग्य हो त्यो। जसले मान्यो,
खेवाहर गरीयसी
प्रभु मैले माने, म झुकिएछु, म असतमा अल्मलिएछु, अब म कसरी मोक्षको मार्गतर्फ लाग्न सक्छु, कसरी म निस्क्यौँ, के उपाय छ मेरो, म रोगी रहेछु तर मेरो वैद्य को हो भनेर खोज्यो उसले।
येन जातो समाचारमात्मनं श्रीधरे परके सोऽपि च महाशय। पद्म
रोगीले स्वीकार्नु पर्यो पहिला त म रोगी छु। हरेक रोगीले स्वीकार्दैन, त रोगी छस् भन्यो भने के को म रोगी छु, हट्टाकट्टा छु भन्छ मान्छे, रिसाउँछ नि।
तस्य
त्यस्तै जीव भवरोगी छ, टेर्दैन। यदि टेर्यो भने वैद्य को हो भन्दा त्यो वैद्य भनेको सद्गुरु हो, कृष्ण कन्हैयालाल के। अब त्यो वैद्य सद्गुरुलाई भेट्नुपर्छ तपाईँले। अब वैद्य खोज्न जाँदा वैद्यको बजार छ, फेरि सबैका आफआफ्ना क्लिनिक छन्, आफआफ्ना नाम छन्। कुन क्लिनिकमा जाने, कुन डाक्टरलाई भेट्ने, कुन अस्पताल ठिक हो, छ कि छैन समस्या? कैयौँ रुपियाँ डाक्टर नचिनिकन सकिन्छ मान्छेको। अहिले जति धेरै हस्पिटल बनिए उति धेरै मान्छेको रोग व्याधि दुःख पैसा खर्च भएको छ, हो। त्यस्तै जति गुरुहरू बजारमा राता पहेँला हरिया सेता विभिन्न मठ मन्दिरमा कुद्दैछन्, जति धेरै ठाउँ ठाउँमा कथा भए जस्तो देखिँदैछ, गाउँै पछि गल्ली गल्लीमा पुराण लागिरहेको छ, पण्डित बोलिरहेका छन्, पुरी पाकिरहेको छ, भक्तहरू खाइरहेका छन्, बजारमा साडी बिकेको छ,
भरद्वाजं।
पूजा सामग्री पसलमा एकदम भिड छ, सब खरिद बिक्री भइरहेको छ, जेनेरेटर चलेको छ, टेन्टवालाहरू भ्याइ नभ्याइ छन्, तार मिलाउने भ्याउँदैन, बजार एकदम चातेको छ, तर रोग निको भएको छैन, धर्मको लक्ष्य पुरा हुन सकेको छैन, भ्रान्ति छ। त्यो भ्रान्ति के हो र को हो सद्गुरु र सद्गुरुको स्वरूप कस्तो हुन्छ भन्ने विषयमा महामती प्राणनाथजीले तारतम वाणीमा विचार प्रस्तुत गर्नुभएको छ। किनभने कुनै पनि रोग लागेपछि रोगको लक्षण जान्नुपर्छ। बिना लक्षण उपचार गरियो भने दुःख मात्रै पाइन्छ। त्यस्तै गुरु सद्गुरु के हो भन्ने कुरो एक नम्बरमा महामती उपदेश गर्नुहुन्छ। खोज बढी संसार रे तुम खोजो साधो। हे साधो, साधो भनेर कसलाई भनेको अरे भन्नुहोस् त? जसले आत्मालाई खोज्न थाल्यो, जो अध्यात्मको विद्यार्थी हो, मसँग जे जति उपलब्ध छ यो पूर्ण होइन र मैले सच्चिदानन्द भेट्नुपर्छ भन्ने जसलाई लाग्यो त्यो साधु हो। यसैलाई विवेक चूडामणिमा भगवान शङ्कराचार्यले मुमुक्षु भन्नुभयो। जसमा मोक्षको इच्छा जाग्यो, जसमा ध्यानको इच्छा जाग्यो, भक्तिको इच्छा जाग्यो, शास्त्र पढ्न मन लाग्यो, एकान्त मन पर्न थाल्यो, त्यो साधु हो। र हे साधु, अब तिमी यतिको झुकावमा आइसकेपछि तिमी खोज, खोज बढी संसार। तिमीले खोज, खोजेर तिमीले पत्ता लगाएको हुनुपर्छ। अर्काले बताइदिएकाले यो गुरु ठिक छ भनेकोले त्यो गुरु तिमीलाई ठिक नहुन पनि सक्छ। प्रत्येकले आफ्नो गुरु खोज्नुपर्छ। म एउटाको गुरु हुन सक्छु, अर्कोको गुरु नहुन सक्छु। यो वाक्यले एउटालाई ठिक लाग्न सक्छ, अर्कोलाई नलाग्न सक्छ। त्यो व्यक्तिको पृष्ठभूमि, त्यसको खोज, त्यसको विचार, त्यसको साधना, त्यसको अनुसन्धान, त्यसको धैर्यता, त्यसको निरन्तरता अनुसारको गुरु उसले प्राप्त गर्दछ। उसको गहिराई अनुसारका गुरुहरू छन्। र तिमी खोज, खोज त खोज त सतगुरु पाइए। खोजमा निस्केपछि, रिसर्च अनुसन्धान गरेपछि सतगुरु पाइन्छ। गुरु खोज्ने कसरी? गुरु खोज्ने उपाय शास्त्रले बताएको छ प्रश्नद्वारा। जोसँग आध्यात्मिक प्रश्न छैन उसले गुरु भेट्दैन, ऊ ठगिन्छ। उसलाई दलालहरूले लगेर यही मेडिकल ठिक हो भनेर लगेर यसो टाउको दुखेर सिटामोल किन्न गएको पक्रेर एमआरआई गराइदिन्छन् उसलाई। बुझ्नुभयो?
अम्लोमा घाउ भएर गएको 3 दिनसम्म आइसियुमा राखिदिन्छन् उसलाई। त्यस्ता एजेन्टहरू पनि घुमिरहेका छन् यहाँ। बल्ल एउटा चेलो भेटियो भनेर नि देखाइदिएकाले गुरु भेटिँदैन। न गुरु रूप हो, न गुरु रातो पहेँलो कपडा हो, न गुरु कुनै अग्लो आसन हो, न गुरु उचाइ हो, न गुरु कोही पद हो। गुरु त त्यो प्रकाश हो जुन प्रकाशको स्पर्शले, जुन प्रकाशको साक्षात्कारले तपाईले थाहा पाएको तपाईभित्रको अन्धकार उज्यालिन थाल्दछ। जबसम्म तपाईले आफूभित्रको अन्धकार पत्ता लाउनुहुन्न पहिला, तबसम्म कुनै प्रकाशले तपाईलाई प्रकाशित गर्दैन, किनभने तपाईले अन्धकारै देख्नु भएको छैन, तपाईलाई अभावकै महसुस भएको छैन। तब कुन ज्योतिले तपाईलाई बालोस्? तपाईको रुई बाती तयार छैन भने कुन सलाई कोरेर तपाईलाई प्रज्वलित गर्न सकोस्? रुई बाती पनि त तयार हुनुपर्छ। त्यस कारणले पहिला स्वयं तिमीले खोज, खोज त खोज सतगुरु पाइए। सतगुरुसँग तपाईले के गर्नुहोस्, आफ्नो परमात्माको विषयमा, परमात्मा परम तत्त्वको विषयमा प्रश्न गर्नुहोस्। प्रश्न, तपाईलाई केही सोध्नु छ, केही जिज्ञासा छ भन्दा छैन मलाई त केही सोध्नु भन्यो भनेदेखि तपाईको आध्यात्मिक उन्नति भएन। प्रश्न दुईटालाई हुँदैन, एउटा महामूर्खलाई जसलाई केही थाहा छैन उसलाई कोही प्रश्न हुँदैन, कि जसले ब्रह्म जानिसक्यो, जो परमहंस भइसक्यो, जो बोधमा उपलब्ध भइसक्यो, उसलाई प्रश्न हुँदैन। बाँकी बीचमा त प्रश्न हुनुपर्ने हो। प्रश्न भएन भनेदेखि जीवनमा अध्यात्म सुरु भएकै छैन, जीवनमा जागनीको यात्रा सुरु भएकै छैन। र राम्रो प्रश्नद्वारा सद्गुरुको खोजी गर्नुहोस्। गीतामा भगवानले भन्नुभयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। सम्यक र प्रश्न गर्नुहोस्। हेर्नुहोस्, मैले गुरु खोज्दै गएँ। श्री देवचन्द्रजीले आफ्नो अनुभव श्री प्राणनाथजीलाई बताउनुभयो, किनभने प्राणनाथजी श्री मेहराजजी अहिले सद्गुरुसँग आएर सत्सङ्ग गर्दै हुनुहुन्छ र भोलि श्री मेहराजजी प्राणनाथजी भएर जागनीको अभियानमा हिँड्दा झुक्किन सक्ने, अल्झिन सक्ने सम्भावना के के हुन सक्छन् भनेर सद्गुरु सचेत गराउँदै हुनुहुन्छ। भगत होत भगवान की किवकर कहावे सिद्ध साध, गुण अङ्ग इन्द्रिके बस पडे ताथे बाँधत बन्द अगाध। सद्गुरुले भन्नुहुन्छ, हे मेहराज, बाटा आउँदो गाउँ आउँदो घुम्दै जाँदा हामी भगवानका हामी ठुला भक्त हौँ भन्दै बसेका भगतहरू भेटिन्छन्। आफूले आफूलाई भक्त भन्दछन्, आफूले आफूलाई स्वामीजी, योगीजी, मठाधीश, जटाधीश उपाधिहरू राख्दछन् अनि मिठो भाषण गर्दछन्। मिठो भाषण गरेर बेला बेला कविता रचना गर्छन्, गीतहरू बनाउँछन् अनि साह्रै राम्रा गुरु पो रहेछन् भनेर छेउमा गएर आत्मजिज्ञासा गर्दै गयो। हृदयको ग्रन्थीलाई खोलेर हेर्न खोज्यो भने गुण अङ्ग इन्द्रिके बस पडे, राता पहेँला लुगा लाएर हिँडिरहेका जोगीहरू गुण अङ्ग इन्द्रियको वशमा परिरहेका हुन्छन्। हेर्दा लुगा एकदम पहेँलो छ, सन्यासी छ, जोगी फकीर हुँ म भन्छ, तर गुण अङ्ग इन्द्रियको वशमा परेको हुन्छ। त गुरु गुणातीत हुनुपर्छ भनेको नि। गुरु कस्तो हुनुपर्छ? गुरु नै इन्द्रियको वशमा परेको छ भने त्यसले शिष्यलाई इन्द्रियबाट बाहिर निकाल्न सक्दैन।
शिष्यबाट पनि उसले इन्द्रियकै सुख चाहन्छ र शिष्यलाई उसले अविद्यामा प्रयोग गर्छ। शिष्यबाट उसले उपभोग गर्छ, शिष्यलाई भोग्य पदार्थको रूपमा, आफ्नो साधनको रूपमा, स्रोतको रूपमा गुरुले प्रयोग गर्न थाल्दछ। आज विश्वमा कैयौँ त्यस्ता उदाहरणहरू छन्। त्यो गुरु होइन वास्तवमा। ताते बाँधत बन्द अगाध। हे मेहराज, त्यसरी धेरै बन्धन, धेरै अज्ञान, अथाह बन्धनमा त्यस्ता गुरुले लान्छन्। त्यस्ता गुरुको फेला परियो भनेदेखि उसले तपाईँलाई डर पनि देखाउँछ। मेरो कथाबाट सुनेपछि अरूतिर जानु हुँदैन, यो जपेपछि अर्को भन्नु हुँदैन, अर्को किताब पनि हेर्नु हुँदैन, एकदम यो मात्रै है, दायाँ बायाँ जालाउने। आफू कहीँ कथा सुन्न गइयो भने पनि उसले तपाईँलाई अघि फोन गरेर भन्छ, त्यहाँ किन गएको, जानु हुँदैन थियो, मेरो कथामा मात्रै बस्नु हो। बा कथा सुनेर उसले धेरै कुरो बुझेर पछि मलाई प्रश्न गर्छ कि भन्ने डर हुन्छ उसमा, र उसले एउटा आवरणमा तपाईँलाई राखिरहन्छ। त्यस्ता गुरुहरू हुन्छन् है बजारमा। त्यो फ्याक गुरु हो, रियल गुरु पाउन एकदम गाह्रो छ। सत प्राणनाथजी भन्नुहुन्छ, सतगुरु क्यों पाइए कुलीमे, भेषे बिगाड्यो वैराग। डिम्बकाए दुनियाँले डुबोई, बाहिर शीतल माहे आग। सतगुरु पाउन निकै गाह्रो छ। कुलीमे, कुली भनेको कलियुग, किनभने यहाँ भेषे बिगाड्यो वैराग, भेषले वैराग्यलाई बिगारेको छ। मान्छेले सही वैरागी गुरु भेट्दैन। लुगालाई यहाँ वैरागी भनिएको छ। वैरागी त वृत्ति हो, हो। एकदम कालो ज्याकेट र जिन्सको पेन्ट लाएको मान्छे पनि परम वैरागी हुन सक्छ। कुरो बुझ्नुभयो? त्यो फरक दृष्टि वेशभूषा लगाएको मान्छेको पनि भित्र तीव्र वैराग्य हुन सक्छ। तर हामीले वैरागी भनेको पहेँलो हो भन्ने मानौँ। पहेँलो आज हामीले पहेँलै लगाएको छौँ नि, फेरि माथिले यही लाउँ भन्नुभयो। यी बेकारका कुराहरू हुन्। अहिले तपाईँहरू झुकिएको भएर हो। अहिले मैले पेन्ट सर्ट लाएर पनि यो चर्चा गर्दा हुने हो, किनभने विचार मुख्य हो। कुरो बुझ्नुभयो? तर पेन्ट सर्ट लाएर आयो भने यी कस्ता गुरु रहेछन् भन्छन्। गुरुले के भन्दैछ भन्ने कुरो विचार गर्दैन। जनता मूर्ख छ नि त। जनता मूर्ख भइसकेपछि गुरुले अलिकति लुगा फाटो चट्ट मिलाइदिएपछि यो गुरु ठिक छ, लुगा ठिक छ नि त। त भेषमा मान्छे अल्मलिहाल्छ। अहिले राता पहेँला लुगा लाएका यस्ता टोपी पनि रातो लाएको कोही मान्छे आयो भने तपाईँहरू अलिक पल्याक पुलुक हेर्नुहुन्छ। उसलाई मान्छेले दक्षिणा पनि अलिक धेर दिँदा रहेछन्। तिमीहरू किन लुगामा यस्तो पछि कुद्छौ भनेको त्यो लुगाले दक्षिणा पनि बढाउँदो रहेछ। अनि त्यो कुरो फटाले चाल पाएपछि ऊ छिटोभन्दा छिटो त्यो लुगा लाउने अभियानतिर लाग्दो रहेछ। उसले कुनै पनि शास्त्र पढेको छैन, उसलाई शास्त्रका प्रसङ्गहरू सोध्नु ऊ जान्दैन, उसले लुगा लगाएको छ, त्यो उसलाई जरुरी पनि छैन। उसले के भन्छ भने गाते रहो, नाम जपते रहो, हो जाएगा हम हैं भनिदिन्छ, केही गर्नु परेन भक्तले। तर धर्मशास्त्रले त त्यसो भन्दैन। कसैले गरिदिएर कसैको केही हुँदैन। केवल मुमुक्षु जीवले स्वयंले प्रयत्न गर्नुपर्छ। आचार्य शङ्कर विवेक चूडामणिमा भन्नुहुन्छ, स्वप्रयत्न बाहेक मोक्षको कुनै पनि उपाय छैन। आफूले मेहनत नगरुन्जेलसम्म स्वयं भगवान आए पनि तपाईँको मुक्ति हुनेवाला। तपाईँमा तीव्र मुमुक्षा छैन, तपाईँले तीव्र आत्मज्ञानका लागि विचार गर्नुहुन्न, तपाईँमा निष्ठा छैन भने कोही ब्राह्मणलाई भोजन गराएर पनि केही हुँदैन, गुरुहरूलाई ढोगेर केही हुँदैन, आशीर्वाद दिएर केही हुँदैन, टाउकामा हात राखेर केही हुँदैन, हो फुलमालाहरू लगाएर ताबिज बाँधेर बुटी बाँधेर केही हुँदैन। यो त खेला हो। आजको अलिक कठिन विषय हुनसक्छ है हजुरहरूलाई। 4 दिन भयो निरन्तर सुन्नेको श्रोताले सुन्न सक्छ, आजै मात्रै सुनेकोलाई अलिक अप्ठ्यारो पनि लाग्न सक्छ, स्वाभाविक हो। कुरो बुझ्दै हुनुहुन्छ नि? त्यो मोक्षको कुनै पनि कारक होइन। शास्त्रमा भन्नुहुन्छ आचार्यहरू, न वेदाध्ययनान् मुक्तिर् न शास्त्र पठनादपि ज्ञानादेव हि कैवल्यम नान्यथा विनतात्मज। स्वयं भगवान विष्णु गरुडलाई उपदेश दिँदै भन्नुहुन्छ, केवल अध्ययनले, वेदाध्ययनले पनि मुक्ति हुँदैन, पाठ लगाएर मुक्ति हुँदैन। कुरो बुझ्नुभयो? पढ्दैमा पनि मुक्ति हुँदैन। कसरी मुक्ति हुन्छ भने मुक्ति त ज्ञानादेव हि कैवल्यम, केवल ज्ञानद्वारा, बोधद्वारा। वेदको महावाक्य छ, ऋते ज्ञानान्न मुक्ति हि। ज्ञान बाहेक कोही पनि मोक्षको अर्को उपाय छैन। ज्ञान भनेको प्रकाश हो, ज्ञान नै गुरु हो। ज्ञान हुनु नै, बोध हुनु नै, जाग्नु नै के हो? गुरुत्व प्राप्ति हो। गुरु व्यक्ति होइन, गुरु विचार हो। गुरु व्यक्ति होइन, गुरु सत्ता हो, गुरु बोध हो, गुरु अवस्था हो। त्यस कारणले हजार रुद्री पाठ लगाउँ, शतचण्डी पाठ लगाउँ, ठुल्ठुला यज्ञ यागहरू गरौँ, 1 लाख मान्छे आएर भोजन गरून्, लाइन लागुन्, केही पनि हुनेवाला छैन। यो सबै मोक्षको कारण होइन। यो एउटा लोकमा लोक संस्कृति परम्पराका यी व्यवस्थाहरू हुन्। 1000 वर्ष त्यसो गरिरहनाले केही पनि हुँदैन। केही समयमा मान्छेलाई दिक्क लाग्न थाल्छ, किनभने मान्छे आत्मानुशासनमा छैन। यसको सानो उदाहरण तपाईँ हेर्नुहोस्, थोरै विचार उठेको छ आजको व्याख्यानमा। कुनै पूजाहरू, कुनै खोलामा गरिएको पूजा अथवा वनभोजपछि त्यो खोलाको दृश्य हेर्नु त कस्तो हुन्छ, कस्तो विभत्स हुन्छ। छठ पूजा भइसकेपछिको खोला हेर्नुहोस् त, हो कि होइन? मेला लागिसकेपछिको खोलाको बगर हेर्नुहोस् त, मान्छेको स्थिति कस्तो छ। त्यसले त फोहोर मैला बढाउँछ। मेला लागिसकेपछिको गङ्गाको किनार हेर्नुहोस्, देखाउँछ नि टिभीमा, हो? त्यो फोहोर उठाउन थुप्रो दिन लाग्छ नगर निगमलाई। त्यति सचेतना छैन मनुष्यमा। हो हल्लालाई नै उसले के मानिरहेको छ? धर्म मानिरहेको छ। र जसले तपाईँलाई धेरै हो हल्लामा लगाउँछ उसैलाई तपाईँ गुरु मानिरहनु भएको छ। जसले तपाईँलाई फाल्तु फाल्तु कर्म गराइरहन्छ, फलानु थोक 25 दिन पाठ गर भन्छ, तपाईँ त्यो गरेर आउनुभयो, अब त्यसो भए यो जप भन्छ, यसलाई सिरानी मुनि राखेर गर भन्छ, त्यो सिरानी मुनि राख्नुभयो। अनेक थोक पूजा पाठ इत्यादि हाबीजाबी लगाउँछ, ज्ञानको विचारको बोधको कुरो आउँदैन। कुरो बुझ्नुभयो? विवेक उदय हुने कुरो हुँदैन। त पाठ गरेको स्वयं ब्राह्मणले बुझिरहेको हुँदैन, उसलाई पढ्दैछ तर यसको अर्थ के हो भनेर सोध्नुहोस्। हो, कर्म गराउने ब्राह्मणलाई अर्थ सोध्नुहोस्, जान्दैन। अपवादमा एउटाले जान्ला, अधिकांशले। एउटा इन्ट्रेस्टिङ कुरो के छ भने जसले अर्थ जान्न थाल्यो नि, अब उसले त्यो कर्म गर्दैन। जसले अलिअलि अर्थ बुझ्न थाल्यो अब त्यसले त्यो काम गर्न छोड्छ, ऊ त आरोहण गर्छ, अब उपनिषदतिर जान्छ। यस्तो छ मार्केट हो। अरे स्वयं पनि बुझ्दैन, तपाईँ पनि बुझ्नुहुन्न, हातमा फुल लिएर बसिरहनु भएको छ, के हुन्छ? केही पनि हुँदैन। र यसरी गुरु भएर बजार चलिरहेको छ। सतगुरु क्यों पाइए कुलीमे, भेषे बिगाड्यो बैराग। भेषका पछि मान्छे लागिरहेका छन्।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षमुखादग्निर्जायत। ॐ।